यो देशमा कुनै बेला शेरबहादुर देउवा, केपी शर्मा ओली अनि पुष्पकमल दाहालहरूको रजगज चल्यो। प्रधानमन्त्रीको कुर्सीमा बसेर ओली, देउवा र प्रचण्डहरूले आलो पालोमा धेरै वर्ष देश चलाए, तर अब भने उनीहरूको खेल खत्तम भएको छ। किनभने यति बेला सत्तामा बालेन शाह नेतृत्वको नयाँ सरकार छ र अब यो सरकारले वर्षौंदेखि आलो पालोमा देश हाँकेको उनीहरूकै सम्पत्ति छानबिन गर्ने भएको छ। अर्थात् अब सरकारले 2063 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने भएको हो। वर्षौंदेखि सत्ता र शक्तिको वरिपरि घुम्दै आएका देउवा, प्रचण्ड र ओली मात्र होइन, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईदेखि खिलराज रेग्मी, सुशीला कार्की र स्वयं बालेन शाहको पनि सम्पत्ति छानबिन हुने भएको छ। केवल उनीहरू मात्र होइन, 2063 साल यताका उच्च पदमा बसेका हरेकको सम्पत्ति अब बालेन सरकारले खोज्ने भएको छ। अर्थात् जसले शक्तिमा हुँदा कुनै बेला प्रणाली बनाएका थिए, अब उनीहरूकै सम्पत्ति सरकारले खोतल्ने भएको छ। यस्तोमा बालेन नेतृत्वको यो सरकारले उच्च पदस्थकै सम्पत्तिमाथि छानबिनको ढोका खोलेर अकुत कमाएकाहरूको सिधै पाता फर्काउने तयारी गरेको छ। बुधबार सरकारले उनीहरूको सम्पत्ति छानबिनका लागि सर्वोच्चका पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति आयोग गठन गरेको छ। भविष्यमा सत्ता, राजनीति र उच्च प्रशासनिक वृत्तमा ठूलो हलचल ल्याउन सक्ने गरी निर्णय भए पनि समितिको कार्यादेश र समय अवधि तोक्न बाँकी छ। तर मन्त्री परिषद बैठकले 6 सदस्यीय आयोग गठन गर्ने निर्णय गर्दै पहिलो चरणमा 2063 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका प्रमुख नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने जनाएको छ। सरकारको यो निर्णयलाई सुशासन र जवाबदेहितातर्फको महत्त्वपूर्ण कदमको रूपमा लिएको छ। सरकारले गठन गरेको 6 सदस्यीय आयोगको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी छन्। सदस्यहरूमा पूर्व न्यायाधीशद्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व डीआईजी गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल छन्। आयोगको समय अवधि र कार्यविधि भने पछि तोकिनेछ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार 2046 पछिका सबै पदाधिकारीको छानबिन गर्ने लक्ष्य भए पनि तत्कालका लागि 2062-63 यताबाट प्रक्रिया सुरु गरिनेछ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
सरकार गठनकै पहिलो दिन मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने बुँदा थियो। सो अनुसार सरकारले ल्याएको 100 बुँदे कार्यसूचीमा अधिकार सम्पन्न छानबिन समितिले पहिलो चरणमा 2062-63 देखि चालु आर्थिक वर्ष 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने उल्लेख छ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने मन्त्री परिषदबाट स्वीकृत कार्यसूचीमा उल्लेख छ। समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार प्रदान गर्ने भनिएको छ। खास गरी उच्च पदस्थहरूले पदको दुरुपयोग गरी गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको आम आरोप छ र अब यसैको छानबिन गरिने भएको हो। हुन त सरकारले गठन गरेको सम्पत्ति छानबिन सम्बन्धी यो आयोग दोस्रो हो। यसअघि राजा ज्ञानेन्द्र शाहले 2058 सालमा यही प्रकृतिको न्यायिक जाँचबुझ आयोग गठन गरेका थिए। सर्वोच्चका बहालवाला न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 1 बमोजिम न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। 4 चैत 2059मा सो आयोगले प्रतिवेदन पेश गरेको थियो, तर त्यो प्रतिवेदन सरकारले सार्वजनिक गरेन र अझैसम्म पनि गोप्य नै छ। लम्सालको निधन भइसकेको छ। सो आयोगले करिब 30,594 जनाको सम्पत्ति छानबिन गरेको थियो। यसैको सिफारिसका आधारमा केही राजनीतिक व्यक्तित्व, उच्च पदस्थ प्रहरी र कर्मचारीलाई मुद्दा चलाइएको थियो। त्यसबेला एमालेलाई छाडेर काङ्ग्रेसलाई कारवाही गरेको भनेर काङ्ग्रेसभित्रै असन्तुष्टि थियो। त्यही न्यायिक जाँचबुझ आयोगको सिफारिसका आधारमा अख्तियारले 2060 र 61 ताका त्यतिबेला काङ्ग्रेसका चर्चित नेताहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। यी दुवै मुद्दा सर्वोच्चबाट ठहर्ने भएका छन् र यतिबेला फेरि बालेन शाह नेतृत्वको नयाँ सरकारले पनि अब नेताहरूको सम्पत्ति छानबिन गर्ने भएको छ, जसले यतिबेला पुराना नेताहरूको भागाभाग नै मचिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।